साथीहरू जोरले अनि नमस्ते यार सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मेरो यहाँनिर खाना भइहाल्यो, खाना देखिराख्नु भएको होला। यहाँनिर खाना छ, दुईटा डल्ले अकबरे पनि छ। अनि यहाँनिर चाहिँ साथीहरू गाजर छ सलादको लागि। यहाँनिर बोडी लिएर आएको छु साथीहरू। यसलाई चाहिँ मैले बोडी मात्रै के अरू केही मिसाएको छैन, बोडी मात्रै फ्राई गरेर लिएर आएको छु। अनि यहाँनिर चाहिँ साथीहरू यो चाहिँ कुखुराको लोकल कुखुराको सुप। यसमा चाहिँ मैले सोप पाइन्छ नि, सोप लसुन सबै मिसाएर सुप बनाएर लिएर आएको छु। जाडोमा तातो तातो सुप खाइदिउँ भनेर साथीहरू। अनि यहाँनिर छ पिउनको लागि चाहिँ मेरो पानी साथीहरू। ल त साथीहरू मेरो भिडियो अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला। नयाँ साथीहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है त साथीहरू। भन्दै अब चाहिँ म खाना सुरु गर्छु। यो चाहिँ साथीहरू लोकलको सुप है। आज चाहिँ सुप लगाएर खाइदिउँ, बनाएर खाइदिउँ भनेर, तर ओभर भरि चाहिँ चुली लिएर आएको छु। जाडो महिना साथीहरू तातो तातो खाइदिउँ भन्ने लिएर आएको, खै हो पखेटा पो आयो त सुरुमा त। तर क्या साथीहरू अब यो यहाँनिर चाहिँ यसलाई लोकलै भन्दो रहेछ, तर हाम्रोमा उता नेपालमा पाइने जस्तो अलिक मासु चाहिँ क्या चाम्रो दह्रो हुँदैन, तर यहाँनिर चाहिँ लोकलै भनेर खाँदो रहेछ खानेहरूले चाहिँ। अब उता भनेको हाम्रोतिर भनेको साथीहरू अब खुल्ला छोडिन्छ नि त होइन, खुल्ला छोडिन्छ, त्यस्तोको मासु मिठो भन्छ। अब नेपालको जस्तो त कहाँ हुन्छ र साथीहरू, विदेशको ठाउँमा बसिसकेपछि हुँदै हुँदैन, र पनि लोकल सम्झेर खानुपर्ने हुन्छ। यहाँनिर चाहिँ लोकलै भन्दो रहेछ भन्नु चाहिँ, कतिपल्ट भनिसकेँ साथीहरू लोकल लोकल लोकल। ल त साथीहरू अब चाहिँ खाएँ त, धेरै नबोलिकन। सुप कम भयो, कता पुग्यो सुप। लसुनको पत्ता र सोप चाहिँ मैले दामी मिसाएको छु साथीहरू। ल अब चाहिँ खाएँ साथीहरू, फर्स्ट बाइट बिग बाइट।
साथीहरू, मिठो भएको छ, तातो तातो सुप यम्मी भएको छ। साथीहरू, यो चाहिँ सुकेको डल्ले अगबर है।
साथीहरू, खाना त सबै खाइसकेँ। अब यो सुप अलिकति छ, यसलाई चाहिँ हल्का यसो गरेर पिइदिन्छु है त। साथीहरू, आजको सुप ओभर दामी भएको थियो, मिठो। मिठो दामी साथीहरू, यम्मी। अब यसलाई के बाँकी राख्नु, खाइदिने साथीहरू। ल त साथीहरू, मैले चाहिँ मेरो खाना सबै खाएर सकिसकेको छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै साथीहरू आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनु, स्वस्थ रहनु। Thank you, bye bye.